विद्या समस्ता तव देवी वेदा त्रिया समस्ता सकला जगत्सु त्वयैकया पूरितमम्ब एतद् खाते स्तुतिस्तव्य परा परोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ। एउटी तिमीले जगतै भरियो, यस्ती तिमीमा स्तुति के गरियो। आद्य शक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृस्वरूपिणी हुनुहुन्छ। मातृस्वरूपिणी जगदम्बिकामा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2083 साल बैशाख 31 गते बिहिबार, तदनुसार 14 मे 2026 द्वादशी तिथि 6 घडी 46 पला उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। रेवती नक्षत्र 37 घडी 25 पला उपरान्त अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा प्रीति योग, बवादी करणमा गरकरण। आज बिहान सूर्योदय 5 बजेर 18 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 44 मिनटमा हुनेछ। आज बिहिबार, चन्द्रमा मीन राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, आज आत्मविश्वास र साहस बढेर जानेछ। नयाँ कार्यको शुभारम्भ गर्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएछ। व्यापार व्यवसायमा सफलतापूर्वक सम्पन्न हुनेछन्। आकस्मिक रूपमा धनलाभ मिल्नुका साथसाथै जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। वृष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने योग छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा भने विचार पुर्याउनुहोला। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। नयाँ साथीको आगमनले व्यापार व्यवसायमा थप लगानी बढाइने योग छ। प्रेमी प्रेमिका बीच माधुर्यता छाउनेछ। छोटो दूरीको यात्राको अवसर जुट्नेछ। सौन्दर्यतामा मन जानुका साथसाथै प्रेम गर्ने अवसर जुट्नेछ। कर्कट राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। घर परिवारमा सुखद वातावरणको सृजना नहोला भन्न सकिँदैन। आर्थिक पक्षमा सुधार भएर जाने सङ्केतहरू देखा परेका छन्। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनुका साथसाथै सकारात्मक सोच र सकारात्मक भावनाको जागृत हुनाले मनमा खुसी छाउनेछ। सिंह राशि, पराक्रममा वृद्धि भएर जानेछ। खर्चमा कटौती हुनुका साथसाथै सोच विचारपूर्वक काममा सफलता प्राप्त हुनाले सबैको प्यारो र विश्वासिलो भइनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। काममा नेतृत्व गर्ने अवसर प्राप्त नहोला भन्न सकिँदैन। भोज भतेरमा सामेल भइनेछ। कन्या राशि, साथीभाइबाट प्राप्त साथ सहयोग र सद्भावले लामो समयदेखि चल्दै आएको वाद विवादको अन्त भएर जानेछ। काममा सफलता मिल्नेछ। कृषि तथा चौपाईबाट मनज्ञ लाभ मिल्नुका साथसाथै धार्मिक तीर्थस्थलहरूको समेत भ्रमण गरिने योग छ। असमञ्जस्य काममा भने केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। तुला राशि, सामाजिक काममा प्राप्त सफलताले सबैको प्यारो र विश्वासिलो भइनेछ। नयाँ सम्बन्धहरू अगाडि बढ्नेछन्। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। प्रेमी प्रेमिका बीच माधुर्यता छाउनेछ। वृश्चिक राशि, स्वास्थ्य सम्बन्धी काममा सुधार भएर जानेछ। बोलीमा आएको प्रभावकारिताले छिट्टै अपरिचित व्यक्ति पनि तपाईँकै शरणमा पर्न सक्ने सम्भावना बढेर गएको छ। धनमा समेत जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढ्नुका साथसाथै जागिरमा समेत पदोन्नतिको सम्भावना बढेर गएको छ। धनु राशि, धार्मिक यात्राको अवसर जुट्नेछ। नयाँ स्थान नयाँ अनुभवको साटासाट गर्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। पारिवारिक साथ सहयोग र सद्भावले नयाँ कार्यको थालनी हुनुका साथसाथै नयाँ साथीको आगमनले व्यापार व्यवसायमा थप लगानी बढाइने योग छ। मकर राशि, अनुशासन र मेहनतले काममा सफलता प्राप्त गर्न सकिनेछ। लामो समयदेखि गरिएको लगानीबाट राम्रै आम्दानी गर्न सक्ने सम्भावना बढेर गएको छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। आजको दिनमा काममा थप जिम्मेवारी प्राप्त गरिनुका साथसाथै दाजुभाइको समेत साथ सहयोग र सद्भाव प्राप्त हुने देखिन्छ। कुम्भ राशि, अधुरा काम पुरा हुनुका साथसाथै नयाँ काम पाइने योग छ। नयाँ योजनाका साथ काममा थप सफलता प्राप्त हुन सक्ने सङ्केतहरू देखा परेका छन्। मित्रको सहयोगले काममा सहज हुने देखिन्छ। सामाजिक उत्तरदायित्व बढ्नुका साथसाथै काममा भएको सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। अन्तमा मीन राशि, परिवारमा थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सानोतिनो कुरामा पनि वाद विवाद प्राप्त हुनाले मानसिक तनाव बढ्ने देखिन्छ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले अपजसको सामना गर्नुपर्नेछ। सञ्चित धनको नाश हुनुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि मार्ग निर्देशकले दिएको मार्ग निर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।